साथीहरू, अब नहेर्ने म वर्ल्ड कप साथीहरू, अब म हेर्न सक्दिनँ साथीहरू। अब वर्ल्ड कपलाई बिदा गरौँ साथीहरू, क्लब फुटबल ल्याम साथीहरू, ट्रान्सफर मार्केट चलाम साथीहरू, फ्याब्रिजियो here we go हाल साथीहरू। के हो यो? नहेर्ने साथीहरू, भयो वर्ल्ड कप नहेर्ने अब साथीहरू। अब हेर्न सकिँदैन साथीहरू, यो के हो, के हेरियो आज? क्यापे भर्डे, यो किप्पर भोजिनिया, भोजराज, भोसडीके, भोजबहादुर, भोजे को होस् त, आफ्नो रियल रूपमा आइज साथीहरू। यो पिटर चेक हो साथीहरू, यो होइन, होइन, यो भोजराज होइन साथीहरू, यो पिटर चेकै हो साथीहरू। हामीलाई झुक्क्याए साथीहरू यो वर्ल्ड कपमा अमेरिकाले हामीलाई यो हामीमाथि इल्युजन पैदा गर्यो साथीहरू कि यो भोजिनिया हो भनेर, तर यो होइन साथीहरू, यो पिटर चेक हो साथीहरू। त्यसको रिफ्लेक्स हेर साथीहरू, 41 वर्षको बुढो रिफ्लेक्स हेर त्यसको, 18 वर्षको चञ्चले उमेर जस्तो छ साथीहरू। त्यसको सर्ट स्टपिङ हेर साथीहरू, गोली रोकिदिन्छ साथीहरू यो मान्छेले, गोली, टाइट्यानिक बचाइदिन्छ साथीहरू, टाइट्यानिक। के हो साथीहरू यो फिफा वर्ल्ड कप? अन्डररेटेड टिमलाई के भएको छ साथीहरू? ओहो हो, हामीले कतिवटा अन्डररेटेड टिमहरू देख्यौँ पहिला, क्रोएसिया देख्यौँ, मोरक्को देख्यौँ, ओहो हो, यस्तो कहिले भएको थिएन साथीहरू, यस्तो खतरनाक कोही थिएनन् साथीहरू। आफ्नो फर्स्ट वर्ल्ड कप खेल्दैछन् साथीहरू यिनीहरू, फर्स्ट वर्ल्ड कप इतिहासकै। अनि फर्स्ट वर्ल्ड कपमा स्पेनसँग ड्र, उरुग्वेसँग ड्र साथीहरू, अर्जेन्टिनासँग पनि 90 मिनटमा ड्र साथीहरू। ओहो, तिनवटा वर्ल्ड च्याम्पियनसँग ड्र आफ्नो फर्स्ट वर्ल्ड कपमा। यो चाहिँ जितभन्दा कम छैन साथीहरू। यो आज अर्जेन्टिनाले त हारेको हो साथीहरू, अर्जेन्टिनाले म्याथमेटिकल्ली जितो साथीहरू, तर आज साँच्चीकैको जित भनेको चाहिँ क्यापे भार्डेको हो साथीहरू। 5 लाख जनसङ्ख्या साथीहरू, जम्मा 5 लाख। ओहो हो, झन्डै साथीहरू 5 बिलियन, 5 बिलियन मान्छेलाई आज आँसुमा डुबाइदिनेवाला थिए साथीहरू, यतिले बचियो साथीहरू। ओहो हो, गेम सुरु हुँदाखेरि त कति आनन्दले हिजो बेलुकादेखि चिल्याक्स पारामा पपकर्न चबाउँदै गेम हेर्ने हो, नो टेन्सन, सुतेर हेर्ने हो साथीहरू। जब गेम सुरु भयो साथीहरू, जब हाम्रो यो भोजेले रोक्न थाल्यो साथीहरू, त्यति बेला त आहाहा, म यसरी सुतेको मान्छे उठेर टिभी अगाडि चिप्काएर हेर्न बाध्य बनाइदियो साथीहरू यो मान्छेले। को हो यो? के छ यो मान्छेमा? के छ जादु साथीहरू? एब्सोल्युट म्याजिक साथीहरू। यो रियल होइन साथीहरू, यो होइन साथीहरू, यो किप्परहरूको मेस्सी हो साथीहरू, यो किप्परहरूको भगवान हो साथीहरू। ढोगौँ, पूजा गरौँ साथीहरू। ओहो, के देखियो साथीहरू आज। अब नहेर्ने साथीहरू, फिफा वर्ल्ड कप भयो। राउन्ड अफ 32 हुँदैछ साथीहरू। यस्तै चल्दै गयो भने फाइनलसम्म म हस्पिटलमा स्लाइन पानी चढाउँदै हेर्नुपर्ने हुनसक्छ साथीहरू। यसरी हेर्न सकिँदैन साथीहरू। यो मेरो मुटु, मस्तिष्क, आत्मामाथि अत्याचार भइरहेछ साथीहरू, अत्याचार। ओहो, गेम कति आनन्दले सुरु भएको साथीहरू। बल कन्ट्रोल गर्दै थियो अर्जेन्टिनाले, पासहरू बनिरहेको थियो, मेस्सी आइरहेको थियो, इन्भल्भ भइरहेको थियो। मेस्सीले सुरुमै गोल पनि हानिदिइसकेको थियो साथीहरू। फर्स्ट हाफमा राम्रो गोल, राम्रो रन, बबाल फिनिस। आज चाहिँ भोजराज थापाको दिन रहेनछ साथीहरू। आज यो भोजेले रोक्न नसक्ने रहेछ भन्ने सोचेर मेस्सीलाई चाहिँ भोजेले रोकेन, मेस्सी भनेको मेस्सी हो भनेर डिङ्गे मार्दै गफ हान्दै गेम हेरिरहेको थिएँ साथीहरू म। जब यो भोजेले रोक्न थाल्यो साथीहरू, हरेक सर्टमा जुन तरङ्ग पैदा भएको थियो, मेरो शरीरले थाम्न नसकेर मेरो आत्मा रुखमाथि झुन्डेर यो गेम हेऱ्यो साथीहरू। मेरो आत्माले 90 मिनट रुखमाथि शरीर छोडिदिएर रुखमाथि झुन्डेर यो गेम हेऱ्यो साथीहरू। मेरो मुटु अझै पनि यो टेबलमा, यो क्यामेरा पछाडि धक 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 गर्दै ब्लड निकाल्दैछ साथीहरू। के हेरियो हामीले यो, के हुँदैछ यो वर्ल्ड कपमा साथीहरू? ओहो, किप्परलाई के भएको छ साथीहरू यो वर्ल्ड कपमा? के खान्छन् तिनीहरूले? बिहान उठेर चुम्बक खान्छन् कि यो दुईटा? ओहो, किप्पर उस्तै खतरनाक साथीहरू। ठिकै छ, फर्स्ट हाफमा 1-0 भयो। अब त सेकेन्ड हाफ दामी पारामा हेर्ने हो, चिल्याक्स पारामा मासु चबाउँदै हेर्ने हो, अब जितियो भन्ने सोचिरहेको थिएँ साथीहरू। त्यसपछि जब क्यापे भार्डेले हान्न थाल्यो साथीहरू, मैले सुरुमा त क्यापे भार्डेले रोक्छ भन्ने त हामी सबैलाई थाहा थियो कि, यो किप्परले रोक्छ भन्ने त हामी सबैले अज्युम गरेर यो किप्परले दामी दामी सेभ गर्छ भन्ने त सोचेर बसेको थियौँ।
तर हामीले नसोचेको कुरा नि भयो साथीहरू। जब यो केटाहरूले हान्न थाले, त्यसपछि यो केटाहरूले हान्न पनि सक्छन् भन्ने थाहा भएपछि त साथीहरू, म बसेको मुनिको जमिन हल्लियो साथीहरू। भूकम्प आयो साथीहरू, मेरो मुटुमाथि भूकम्प आयो। अबदेखि म हेर्दिनँ साथीहरू, यो वर्ल्ड कप मेरो लास्ट वर्ल्ड कप हो साथीहरू। म सहन सक्दिनँ साथीहरू यस्तो यो। मलाई अकालमा ज्यान गुमाउनु छैन साथीहरू हृदयघातको कारण। यति कलिलो उमेरमा। समाचारमा पनि फिफा वर्ल्ड कप हेर्दा हेर्दै गेमको इन्टेन्सिटी धान्न नसकेर कोही व्यक्तिको मृत्यु भयो भनेर सुन्दाखेरि कति नरमाइलो लाग्छ होला साथीहरू तपाईँलाई पनि। आजको गेम त्यस्तै थियो। एट the and यो गेम क्यापे भार्डेले जितेको हो साथीहरू। न्युमेरिकल्ली अर्जेन्टिनाले जित्यो, अर्जेन्टिना क्वालिफाई भयो साथीहरू। तर यो गेममा जुन जुन गेम देखायो क्यापे भार्डेले, त्यसको सम्मान सबैले गरौँ साथीहरू। नतमस्तक भएर, खुट्टा जोडेर, हात जोडेर, पैताला मुनि टेकेर साथीहरू ढोगौँ साथीहरू, क्यापे भार्डेलाई ढोगौँ, यो भोजेलाई ढोगौँ साथीहरू। यो मान्छे होइन साथीहरू, यो राक्षस हो साथीहरू, राक्षस। My God साथीहरू, के हेरिँदैछ हामीले यो वर्ल्ड कपमा? के के देखाउँदैछ साथीहरू वर्ल्ड कपमा? के जादु भइरहेको छ अमेरिकामा? के कसले लेखेर, कसले के फुकेर लेख्दैछ साथीहरू स्क्रिप्ट? हो, आधी पपुलेसन साथीहरू, विश्वको आधी पपुलेसन हार्ट एट्याकले मर्छन् साथीहरू, यस्तै चल्दै गयो भने वर्ल्ड कप। कोही मुटु सुटुको रोगी हुनुहुन्छ भने साथमा औषधि राखेर मात्र वर्ल्ड कप हेर्न बस्नुहोला। यो वर्ल्ड कपको नकआउट म्याचले तपाईँको ज्यान लिन सक्छ। यो अब त टिभीमा पनि देखाउनु पर्ने भयो साथीहरू। यो आफ्नो ज्यानको लागि हानिकारक छ साथीहरू, यो गेमहरू स्वास्थ्यका लागि हानिकारक छन्, स्पेसल्ली 80 मिनट पछि साथीहरू हानिकारक छन्। सकिँदैन साथीहरू हेर्न, पुग्यो। ओहो हो। तर एट the and अर्जेन्टिनाले जित्यो साथीहरू। राम्रो गोलको ट्याली त लम्बा भइरहेको छ। 20 गोल, अहिलेसम्म कसैले नगरेको 20 गोल पनि गरियो साथीहरू। अर्जेन्टिनाले राम्रो खेले थिएन त्यस्तो साह्रो राम्रो, त्यही पनि जिते। एट the and के म्याटर गर्छ भने नकआउट गेममा जित्नु पर्यो साथीहरू। क्यापे भर्डेको लागि चाहिँ बिग सल्युट छ साथीहरू, आर्मी सल्युट। दुई हातले दिउँ साथीहरू, तिनै हातले मिल्छ भने दिउँ साथीहरू, सक्नुहुन्छ भने तपाईँहरू। मैले चाहिँ सकिनँ। अब फेरि अर्को म्याच हेरेर फेरि पागल भएपछि भेटौँला। अहिले चाहिँ अब म मेरो मुटु फिर्ता हाल्नुपर्ने छ, आत्मालाई ल्याउनु पर्ने छ शरीरभित्र। गएँ साथीहरू म अब, धन्यवाद।